ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ॐ श्री गुरुभ्यो नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री मंगलमूर्तये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। सुवर्णवर्णदेवताभ्यां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयत वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा पर ब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्रदल वा हजार पात भएको कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि अत्यन्त वीर एवं पराक्रमी मधु र कैटभ नामका दैत्य उत्पन्न भए। त्यसपछि उनीहरू कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दै ब्रह्माजी बसेको सहस्रदल कमल लिएर पुगे। कमलको डाँठ देखेर त्यसबाट माथि उक्लदा उनीहरूले त्यस कमलमा ब्रह्माजीलाई विराजमान भएको देखेर उहाँलाई खसाल्न तत्पर भए। यस्तो चाल पाएर ब्रह्माजीले डराई योगमायाको आराधना गरे। यसबाट योगमाया खुसी भई तुरुन्तै प्रकट भइन्। त्यसपछि ब्रह्माले योगमायासँग बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो सुनेर योगमायाले विष्णुलाई तुरुन्तै जागा गराइदिइन्। जागा भएपछि आफ्ना अघिल्तिर मधु र कैटभ दैत्यलाई देखि विष्णुलाई खुब रिस उठ्यो। त्यसपछि विष्णुले दैत्यहरूलाई आओ लडौँ भने। विष्णु र दैत्यहरूका बीचमा दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ भए। तापनि विष्णुले दैत्यहरूलाई जित्न सकेनन्। त्यसपछि विष्णुले दैत्यहरूलाई फुर्याउँदै भने, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ। तिमीहरूको सुर्याइ देखेर म खुसी भएँ।
वरदान माग, म खुसी साथ दिन्छु। यस्तो सुन्ने बित्तिकै दैत्यहरूलाई घमण्ड चढ्यो र उनीहरूले विष्णुलाई भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी उही दिन्छौँ। मधु र कैटभको यस्तो वचन सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे मधु, हे कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर वाचा बाँधेर मात्र माग्दछु। यस्तो सुनि दैत्यहरूले हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भने। त्यसपछि विष्णुले मुसुक्क हाँसी आज्ञा गरे, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म केवल यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गर्यौ। हामीले बाचा हारिसकेकाले तिमीले मागेको वर हामी दिन्छौँ, तर तिमीले हामीलाई पानी भएका ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यहरूले सबैतिर पानी नै पानी देखेर छट्याइ गरी भनेका थिए, तर श्री विष्णुले त्यो कुरा बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसँग मारे। उन्माद कुनै पनि अवस्थामा उन्माद चाहिँ लिन हुँदैन भन्ने पाठ चाहिँ सिकियो यो उसबाट। मृत्युपछि मधु र कैटभ दैत्यहरूले बोसो डन्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जमेर पृथ्वी भइन्। तिनका मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवनको सृष्टि गरे। तीमध्ये माथिका सात लोकहरूमा क्रमशः भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक पर्छन्।
मधु कैटभ शरीरबाट संसार सृष्टि।
त्यसै गरी तलका सात लोकहरूमा क्रमशः अतल, वितल, सुतल, तलातल, महातल र सातल र पाताल पर्दछन्। फेरि सात द्वीपहरूको सृष्टि गरे, जसमा क्रमशः जम्बू द्वीप, प्लक्ष द्वीप, शालमली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, शाखद्वीप र पुष्कर द्वीप पर्दछन्। तीमध्ये पहिलोभन्दा दोस्रो दोब्बर ठुलो, दोस्रोभन्दा तेस्रो दोब्बर ठुलो, यसै क्रमले उत्तरोत्तर ठुला छन्। अनि सात समुद्र सृष्टि गरे, जसमा क्रमशः क्षीरो समुद्र, इक्षु र शोध समुद्र, सुरोध समुद्र, घृतो समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र पर्दछन्। यी समुद्र पनि द्वीप जस्तै उत्तरोत्तर ठुला छन्। पहिलो जम्बू द्वीप छायारोध समुद्रद्वारा घेरिएको छ, जसमा अग्निध्र नामका राजाले राज्य गर्छन्। दोस्रो प्लक्ष द्वीप इक्षु र शोध समुद्रद्वारा घेरिएको छ, जसमा इद्मजिह्व नामका राजाले राज्य गर्छन्। तेस्रो शालमली द्वीप सुरोध समुद्रद्वारा घेरिएको छ, जसमा यज्ञबाहु नामका राजाले राज्य गर्छन्। चौथो कुशद्वीप घृतो समुद्रद्वारा घेरिएको छ, जसमा हिरण्यरेता नामका राजाले राज्य गर्छन्। पाँचौँ क्रञ्च द्वीप क्षीरोद समुद्रद्वारा घेरिएको छ, जसमा घृतपृष्ठ नामका राजाले राज्य गर्छन्। छैटौँ शाखद्वीप दधिमण्डोद समुद्रद्वारा घेरिएको छ, जसमा मेधातिथि नामका राजाले राज्य गर्छन्। सातौँ पुष्कर द्वीप शुद्धोद समुद्रद्वारा घेरिएको छ, जसमा वीतिहोत्र नामका राजाले राज्य गर्छन्। जम्बुद्वीपको विस्तार 1 लाख योजन छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष छन्। यस्तो पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। तिनमा क्रमशः सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत पर्दछन्। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरी ब्रह्मा श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षमा अत्यन्त कष्टका साथ तपस्या गरेपछि महादेवले खुसी भएर ब्रह्माजीलाई दर्शन दिँदै भन्नुभयो, हे ब्रह्मा, तिमीले गरेको भक्तिबाट म खुसी भएँ, वरदान माग। यस्तो सुनि ब्रह्मा नाना उपचारले श्री महादेवको पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्ता भइरहनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनागले पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सबै सृष्टि गरेँ। अब प्राणीहरूको सृष्टि गर्न सकूँ, यही वरदान पाऊँ। ब्रह्माजीको यस्तो प्रार्थना सुनेर श्री महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सके। यस्तो वरदान पाएपछि ब्रह्माजी अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि कार्य गर्नका लागि सुमेरु पर्वततर्फ गए। यस्ता श्री महादेव त्यही अन्तर्ध्यान हुनुभयो।
ब्रह्माजीले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक जस्ता धेरै लोकहरू सृष्टि गरे। सबैभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। त्यसपछि थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणीहरू सृष्टि गर्न लागे। प्राणीहरूको सृष्टिको वर्णन सुन्दैमा अगस्त्य मुनि खुसी हुँदै कुमारजीलाई भन्नुहुन्छ, हजुरको वचन रूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदैन। यस्तो सुनि कुमारजी विस्तारपूर्वक भन्न लाग्नुभयो, हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउने बित्तिकै कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु गरी 13वटी पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकशिप आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, गेडा, मृग, जरायो, खरा आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेष, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट र शङ्ख गरी अष्टनाग जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। भने एउटै ऋषिका गर्भदेखि जन्मेका ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रमा जातीय भेद हुँदैन भन्ने कुरा यो स्वस्थानीको किताबले चाहिँ प्रमाणित गरेको छ। यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ पाठ गर्दा। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य र पशुपन्छी सृष्टि भएको देखि ब्रह्माजीले अब तिनका लागि आहाराको सृष्टि गरौँ भने धान, जौ, तिल जस्ता अन्नहरू सृष्टि गरे। हे अगस्त्य मुनि, मैले यति सृष्टिका कुरा संक्षेपले मात्र बताएँ, विस्तृत रूपमा अन्य विविध पुराणहरूबाट बुझौँला। अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्नुभएपछि अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए सो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा श्री ब्रह्माजी छन्, उमा भुवनमा श्री पार्वती छिन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा बताएँ। अब दिक्पाल कसरी भए त्यसबारे वर्णन गर्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर लामो समयसम्म अत्यन्त कष्टका साथ तपस्या गरे। यसबाट श्री महादेव खुसी भए उनलाई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति बनाई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भए अग्नि भनी नाम राखी आग्नेय कोणका दिक्पाल र शुद्धावतीका अधिपति गरी गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेवले निऋति भन्ने नाम राखी नैऋत्य कोणका दिक्पाल र कृष्णावतीका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई वरुण भन्ने नाम राखी पश्चिम दिशाका दिक्पाल र श्रद्धावतीका मालिक गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव प्रसन्न भई यम भन्ने नाम राखी दक्षिण दिशाका दिक्पाल र यमपुरीका अधिपति गराई पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भई वरदान ल्याऊ भने।
त्यही यमगण्ड बनाउने पछि।
त्यसपछि वायुहरूले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, शब्द मात्र सुन्न सकोस्, बलमा पनि हामीलाई कसैले जित्न नसकोस् भन्ने वरदान मागे। श्री महादेवले उनीहरूलाई तथास्तु भन्दै वरदान दिई वायु भन्ने नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँका अधिपति गराई पठाए। फेरि अर्काले त्यसै गरी तपस्या गर्दा श्री महादेव खुसी भए विश्वकर्मा भन्ने नाम राखी ईशान कोणका दिक्पाल र यशोमतीका अधिपति गरी पठाए। यसरी ध्यानपूर्वक मेहनत गर्दाखेरि आफ्नो लक्ष्यमा सफल भइन्छ भन्ने कुराहरू यी पङ्क्तिहरूमा चाहिँ उद्धृत गरेको पाइयो।
त्यसै।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्याय। हरे नमः। अब पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरये नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलिं समर्पयामि। हरये नमः। ॐ। हरि ओम।